यी दलालहरू सेरे केपी प्रचण्डको तल्ला चाट्ने पुलिसहरू हो यो, बुझ्नु? सेरे केपी प्रचण्ड भारुराम दलाल सबै साला यी गद्दारहरू हो। पुलिस गद्दार पुलिसहरू किन देशभक्तहरूलाई थुनिरहेछ यो दलालहरूले? क्या यी दलालहरूले किन थुनिरहेछ? सार्वजनिक गर, हाम्रो साथीहरूको अवस्था सार्वजनिक गर, नभए हामीहरू
राष्ट्रको लागि, राष्ट्रको अहिले व्यथिति, राष्ट्रमा चरम भ्रष्टाचार, राष्ट्रघाती नागरिकता विधेयक संसदमा पास गरेर मुलुकलाई फिजीकरण र सिक्किमीकरण बनाउने बाटो हिँडेको हुनाले आक्रोशित युवाहरूले आफ्नो धारणा राख्दा, आफ्नो कुरा राख्न प्रजातन्त्रमा पाउँदै नपाउने हो भने र त्यस्ता व्यक्तिहरूलाई काला कोठरीमा लगेर थुन्ने अनि त्यसपछि आफ्नो निर्णय गरेर देश यो मुलुक रहने कि नरहने भन्ने अवस्थामा छ। के को लागि गणतन्त्र ल्याइयो, किन गणतन्त्र ल्याइयो, के का लागि संविधान सभा ल्याइयो? आज बोल्नै नपाउने, आफ्नो धारणा राख्नै नपाउने भने के को प्रजातन्त्र? यसका लागि आक्रोशित युवाहरू यो मुलुकलाई अब आउने दिनमा सशक्त युवा पिँढीलाई अगाडि बढाउनका लागि हामी सम्पूर्ण युवा पिँढीहरू ती तीन भाइलाई तुरन्त रिहाई गर्नुपर्छ, छोडिदिनु पर्दछ भन्ने कुरा राख्नलाई हामी यहाँ आएका छौँ। र यो मालिगाउँ डिएसपी कार्यालयले ती युवाहरूलाई निस्वार्थ तरिकाले र यो सरकारले छोड्नुपर्छ, नछोडे हामी सडकबाटै आन्दोलित हुन तयार छौँ। हामी आफ्नो बलिदान दिन तयार छौँ राष्ट्रका लागि। राष्ट्र देश बलियो भयो भनेन नेपाल बलियो हुन्छ, नत्र भने देश कमजोर हुँदै गएको अवस्था भएको हुनाले यो देशलाई निकास दिनका लागि संवैधानिक राज संस्था र संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल अब यो मुलुकको लागि खाँचो भइसकेको अवस्था भएको हुनाले यो प्रष्ट देखिएको छ। यी राष्ट्रघातीहरूलाई अब हामी पाखा लाउनका लागि अगाडि बढ्न, सशक्त रूपले बढौँ भन्ने धारणा राख्दै बिदा हुन्छु।
जानकारी गराउन आएको, त्यहाँ पर बस्नुहोस्। तपाईँहरूका कुराहरू तपाईँहरू पर पर गएर बसिदिनु त। तपाईँहरूको कुरा अघि माथि गएर डिएस साहबसँग पनि तपाईँहरूका एक दुईजना साथीहरूले प्रतिनिधिहरूले राख्नु भएको छ। त्यो कुराहरू हामीले पनि माथि हाम्रो प्रक्रियाबाट फलोअप गरेका हुन्छौँ। र त्यो कुराको लागि तपाईँहरू चिन्ता नगर्नु, हामीले गर्ने कुराको लागि अहिले चाहिँ पारी यो बाटो चाहिँ खाली गरिदिनुपर्छ है। तपाईँहरूले आग्रह हो यो तपाईँहरूलाई मेरो है, पारी बस्नु, बाटो चाहिँ छोड्नु त, बाटो चाहिँ
बिहान 9 बजीसम्म मात्र रहेछ, हामीलाई भेट्न दिएन। हामीले डिएस साहबसँग कुरा गर्छौँ भन्दा पनि हामीलाई भित्र जान दिएन। वास्तवमा यो अत्यन्त दुःखको कुरा हो। देश सिङ्गो मुलुक नै चाहिँ अहिले मुलुकका सम्पूर्ण युवाहरू नै आन्दोलित हुनुपर्ने अवस्था छ अहिले हेर्दाखेरि। आर्थिक हिसाबले, सामाजिक हिसाबले, राष्ट्रिय एकताको हिसाबले पनि यति धेरै हामी जीर्ण भइसकेका छौँ। यो अवस्थामा तीनजना युवाहरूले आफ्नो पीडा भन्दा नि समग्र देशको पीडा पोख्नु भएको छ। उहाँहरूले प्रधानमन्त्रीको कार्यक्रममा गएर उहाँहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको हक प्रयोग गर्नुभएको छ।
स्वतन्त्र रूपमा मलाई चाहिँ तपाईँको यो कदम मन परेन, तपाईँले ल्याउनु भएको नागरिकता विधेयक मन परेन, तपाईँले स्वाधीनतामाथि गरेको प्रहार मन परेन, राष्ट्रिय एकता कमजोर पार्नुभयो तपाईँले भनेर एउटा स्वतन्त्र रूपमा उहाँहरूले एउटा अभिव्यक्ति राख्दै गर्दा उहाँहरूलाई गिरफ्तार गरेर आज मालीगाउँ चौकीमा राखिएको छ। उहाँलाई मुद्दा पनि चलाइसकेको छ। यो अवस्थामा ती भाइहरूलाई जो देशभक्त हुनुहुन्छ, जो राष्ट्रवादी हुनुहुन्छ, त्यो भाइहरूलाई यथाशीघ्र रिहा गर्नको लागि, बिना शर्त रिहा गर्नको लागि आज हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। वास्तवमा देशको प्रधानमन्त्री भनेको देशको अभिभावक हो। अभिभावकले कुनै पनि कुरा गलत गर्छ भने त्यो देशका चाहिँ युवाहरू, त्यो देशका चाहिँ हामी त छोराछोरी हो नि त। अब उहाँ अभिभावक भइसकेपछि हामीले गल्ती गऱ्यौँ भने सम्झाउने हो, बुझाउने हो, तर यसरी उहाँहरूलाई चाहिँ एउटा चाहिँ दण्ड सजायको भागीदार बनाउनु एकदमै चाहिँ निन्दनीय कार्य हो। हामी यसको घोर भर्त्सना गर्छौँ र हामी यो अर्थमा पनि हाम्रो देशमा हामी अभिभावक विहीन भएका छौँ भन्ने कुराले आज प्रश्न भएको छ। एउटा देशको अभिभावकले आफ्नो देशका चाहिँ सन्तानलाई, आफ्ना देशका चाहिँ नागरिकलाई यसरी उनका विरुद्धमा कसैले चाहिँ अभिव्यक्ति राख्यो भन्दैमा यसरी ल्याएर प्रहरीको हिरासतमा त्यहाँमाथि पनि कुनै किसिमको राज्यद्रोहको मुद्दा चलाउनु एकदम गम्भीर अपराध हो। हामी यो गम्भीर अपराध प्रधानमन्त्रीज्यूबाट भएको छ। यो बिना शर्त चाहिँ उहाँलाई रिहाई गरेर यो उहाँलाई सचिन हुन हामी एकदम तपाईँको यो मिडिया मार्फत हामी चेतावनी दिन चाहन्छौँ।
अहिले उहाँहरूलाई अभद्र व्यवहारको मुद्दा अन्तर्गत अगाडि म्याद थपियो गरिएको अवस्था छ। यो बिचमा रिहाई नभएको अवस्थामा चाहिँ राष्ट्रवादी व्यक्तित्वहरू जसरी उपस्थित हुनुभएको छ, कसरी अगाडि?
यस्तो उहाँहरू तिनजनाले आज आवाज उठाउनु भयो। यो तिनजना युवाहरूको मात्र आवाज होइन, समग्र तपाईँको आवाज हो, मेरो आवाज हो, समग्र नेपाली युवाहरूको आवाज हो। समग्र नेपालीहरू जो यो देशलाई स्वतन्त्र होस् भन्ने चाहन्छन्, जो यो देशलाई चाहिँ अक्षुण्ण होस् भन्ने चाहन्छन्, समग्र यो देशमा विदेशी हस्तक्षेप नबढोस् भन्ने चाहन्छन्, यी समग्र युवाहरूको आवाज उहाँहरूले बोल्नु भएको हो। उहाँहरू मार्फत प्रधानमन्त्रीज्यू मार्फत पुगेको छ र म प्रधानमन्त्रीज्यूलाई यही तपाईँको टेलिभिजन मार्फत, तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत के अवगत गराउन चाहन्छु भने म पनि एउटा युवा हो। यदि यो दुईजना तिनजना युवामाथि यो चाहिँ अत्याचार भइरहन्छ, उहाँहरूमाथि चाहिँ अन्याय भइरहन्छ भने यस्ता युवाहरू हरेक समाजमा, हरेक टोलमा, हरेक समुदायमा निस्किन्छन् र तपाईँहरूका गलत कदमका विरुद्धमा प्रतिकार गर्न तयार हुन्छन्। यसको लागि पनि तपाईँहरू सचिन जरुरी छ। तपाईँहरूले गलत गर्नु भएको छ अनि तपाईँहरूको चाहिँ गलतलाई छुपाउनको लागि, लुकाउनको लागि आज यो युवाहरूमाथि चाहिँ अत्याचार गरेर त तपाईँहरू सुध्रिनुहुन्न नि त। नागरिकता विधेयक आफैमा गलत छ, एमसिसी आफैमा गलत छ, एसपीपी आफैमा गलत छ। देशको स्वाधीनताको विषयमा बोल्दा, देशको स्वतन्त्रताको विषयमा बोल्दा, देशलाई चाहिँ स्वतन्त्र राख्नु पर्यो भनेर आवाज उठाउँदा होइन, अनि उहाँहरू अझै उठाउँदा उहाँहरू चाहिँ सजायको भागीदार हुने, अनि अझै उहाँहरू लोकतन्त्रको दुहाई दिएर थाक्नुहुन्न, प्रजातन्त्रको दुहाई दिएर थाक्नुहुन्न भने योभन्दा चाहिँ लज्जास्पद कुरा, योभन्दा चाहिँ हामीले सहन नसक्ने कुरा के हुन्छ भन्नु न। त्यस कारण पनि हजुर
तिनजना युवाहरू तिन ठाउँमा राखिएको छ नि, तपाईँहरूको आन्दोलन एक ठाउँमा यहाँ मात्र हो कि
हजुर हजुर होइन, अन्त पनि हुन्छ। अब हामी त यो यहाँ जम्मा भयौँ, हामीलाई यति यहाँ नजिक पर्थ्यो अथवा उहाँहरूमाथि अन्याय भने हामी अन्त पनि जान्छौँ होइन, जहाँ जहाँ राखिएको छ। सम्भवतः मलाई दुईजनालाई चाहिँ यहीँ राखेको छ भन्ने मैले सुनेको छु, हामीलाई भेट्न चाहिँ दिएको छैन होइन। तर जुन काम भएको छ यो होइन, स्वतन्त्र रूपमा अभिव्यक्ति स्वतन्त्रता भन्ने त हाम्रो संविधानले व्यवस्था गरेको छ नि त। संविधानमा भएको व्यवस्थाको पनि उहाँहरूले चाहिँ विरोध भयो कि उहाँहरूले संविधान पनि मान्नु भएन। हामी त संविधानमा रहेर चाहिँ आफ्नो अभिव्यक्ति दिइरहेका छौँ। अभिव्यक्ति चाहिँ उहाँ अभिव्यक्ति मार्फत हामीले चाहिँ यो कुरा गलत भयो भनिरहेछौँ होइन। अभिव्यक्ति स्वतन्त्रतामाथि पनि हनन भएको छ के। अनि योभन्दा चाहिँ लज्जाको विषय, योभन्दा चाहिँ हामीले चाहिँ सहन पर्ने विषय के हुन्छ भन्नु न।
यो जसरी अहिले संसदमा यहाँ नेपाली जनताहरू चाहिँ अब संसदभित्र छिरिसकेका छन्, भवनभित्र छिरिसकेका छन् होइन, नेपालमा चाहिँ यो सम्भावना कतिको छ?
होइन, एकदमै सम्भावना छ, किनभने हामीले त्यो देखेर मात्रै होइन कि यो त धेरै पहिला हुनुपर्थ्यो। धेरै पहिलादेखि हिजो महाकाली सन्धिदेखि होइन, महाकाली सन्धि हुँदादेखि नै उहाँहरू नै हुनुहुन्थ्यो सत्तामा होइन। हिजो गण्डकी सन्धि गर्नुभयो, महाकाली सन्धि गर्नुभयो। आज भारतले त्यतिकै आफ्नो विस्तारवादलाई अगाडि बढाइरहेको छ। पश्चिमाहरू चाहिँ युरोपियन युनियनले त्यसरी नै आफ्नो वर्चस्व बढाइरहेको छ। विदेशी हस्तक्षेप यसरी बढेर गएको छ होइन। यो त अति नै भएको, धेरै पहिला हुनुपर्थ्यो यो कुराहरू। श्रीलङ्कामा चाहिँ हिजो इराकमा हुनुभन्दा पहिला नेपालमा हुनुपर्थ्यो। त्यतिको अत्याचार नेपालमा भएको छ। राजनीतिक दलका नेताहरूले नेपाली जनताहरूलाई चाहिँ यो सडकमा उत्रिन बाध्य पार्नु भएको छ, आज आन्दोलित हुन बाध्य पार्नु भएको छ होइन। आज जे पाए त्यो बोले भनेर भन्नुभएको छ नि, त्यो बोल्न बाध्य पार्नु भएको छ, उहाँहरूले गर्नुभएको। हिजो उहाँहरूले सिकाउनु भएको होइन, ढुङ्गा मुढा हान्न पनि उहाँहरूले सिकाउनु भएको होइन। अर्को विपक्षीको विरुद्धमा तपाईँ जथानाम गाली गरेपछि मात्र सत्ता प्राप्ति हुन्छ भनेर उहाँहरूले सिकाउनु भएको। आज उहाँहरूले जे जे सिकाउनु भयो त्यो युवाहरूले त्यही गरिरहेछन् कि। वास्तवमा हिजो उहाँहरूले सत्ता प्राप्तिको लागि त्यो गर्नुभयो, तर आजको युवाहरूले के गरे भन्दा आफ्नो देशलाई जोगाउन गरे, आफ्नो देशको अर्थतन्त्र जोगाउन गरे, आज देशको स्वाभिमान जोगाउन गरे, देशको चाहिँ स्वतन्त्रतामाथि हनन भयो, विदेशी हस्तक्षेप बढ्यो। आज नेपाली जनताले तपाईँ हामीले चाहेको केही पनि हुँदैन होइन। यहाँको नेपाली इभन प्रधानमन्त्रीले चाहेर पनि केही पनि हुँदैन के होइन। यो भयो भनेर उहाँहरू आन्दोलित हुनुभएको छ। यो धेरै पहिला हुनुपर्थ्यो।
र अब चाहिँ बेला भएको छ। आज चाहिँ एउटा पिक our हुन्छ नि, चरम सीमा नागेको छ। अन्याय, अत्याचार, भ्रष्टाचार चाहिँ यी यावत कुराहरूले चाहिँ चरम सीमा नागेको छ। अब चाहिँ श्रीलङ्कामा जस्तो, इराकमा जस्तै नेपाली जनताहरू, नेपाली युवाहरू, नेपाली नागरिकहरू जसलाई यो देशको माया छ, जसलाई यो देशको स्वतन्त्रताप्रति गर्व छ, जसलाई चाहिँ यो देशको स्वाधीनता नेपाली चाहिँ उसमा रहनुपर्छ, विदेशीको पोल्टामा जा राजनीतिक दलका नेताहरूलाई चाहिँ अब हरेक गल्ली गल्लीमा, हरेक चोक चोकमा यसरी नै कारवाही गर्नुपर्छ। यो त अभिव्यक्ति मात्र हो, भाइहरूले दिएको त अभिव्यक्ति मात्र हो। के भन्नुभएको छ र? उहाँहरूले मेरो देशको प्रधानमन्त्रीले गलत गर्यो, मेरो देशको नेताले गलत गर्यो, मेरो तिमीहरूले गलत गर्यो, सचिनुपर्छ भनेर मात्र भन्नुभएको हो नि त उहाँहरूले त। तर अब हरेक ठाउँबाट उहाँहरूलाई सामाजिक बहिष्कारदेखि लिएर के केसम्मको कारवाही हुन्छ, त्यो सबै कारवाही भोग्न उहाँहरू तयार हुनुपर्छ। र नेपाली जनताहरू, नेपाली युवाहरू पनि त्यसरी नै प्रतिकारात्मक गर्न निस्किनुपर्छ। होइन भने हिजो हामी नेपाली भनेर गर्व गर्छौँ नि, हामी वीर गोर्खाली भनेर गर्व गर्छौँ नि, यो व्यवहारमा लागु हुँदैन। हामी गर्व गर्ने मात्र हो, त्यो गर्व कसरी गर्ने भन्दा अब प्रतिकार गरेर हामी त्यसरी लाग्नुपर्छ। र म तमाम युवाहरूलाई पनि अब आह्वान गर्न चाहन्छु, अब अत्याचारले सीमा नाग्यो, अब चाहिँ हामी चाहिँ विदेशीको चङ्गुलमा यसरी पऱ्यौँ भने यो देश त क्रीडास्थल भएको छ। यहाँ विदेशीले जे जे चाहे पनि गर्न पाइन्छ। कहिले भारतले चाहन्छ, कहिले चाइनाले चाहन्छ, कहिले चाहिँ अमेरिकाले चाहन्छ, उनीहरूको चाहना अनुसार मात्रै भइरहेछ। तपाईँ हाम्रो चाहना अनुसार भएको छैन। यदि तपाईँ हामी चाहिँ अक्षुण्ण रहने हो, स्वतन्त्र रहने हो भने अब हामी युवाहरू उहाँहरूले जस्तै उहाँहरूले सुरुवात गर्नुभएको छ, अब हामीले इट्टा थप्दै गएर यसलाई चाहिँ हामीले जबसम्म स्वतन्त्रता हाम्रो हातमा आउँदैन, जबसम्म हामी स्वतन्त्र रहँदैनौँ, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनुपर्छ। हस्।
ए त्यो म्याथ थप्ने कुरा त कानुनी पारी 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 वर्दीका कुरा मना गर्छु है। वर्दी तपाईँले लगाएको यो जस्तो हाम्रो
नेपालको तपाईँको अस्तित्व लुटिँदैछ, तपाईँ यो वर्दी किन लाउँछ?
अब अहिले पछिल्लो समयमा देश भनेको चाहिँ कस्तो हो भन्दाखेरि देश र प्रधानमन्त्रीलाई जनताको सर्वोच्चता सबैभन्दा प्रिय हुन्छ र जनताको माया हुन्छ। तर नेपालको यो पछिल्लो समय के हो भने देश र जनता जेसुकै होस् तर आफ्नो सर्वोच्चता सबैभन्दा धेरै हुनु पर्यो, आफू चाहिँ माथि हुनु पर्यो र जनतालाई चाहिँ टेक्ने पिल्साउने गरेको चाहिँ हामीले देखेका छौँ। र यो राणा शासन होइन, हामी कुनै 20औं शताब्दीमा छैनौँ, 19औं शताब्दीमा छैनौँ, अहिले हामी 21औं शताब्दीमा आइपुग्दाखेरि यो तरिकाले चाहिँ जनताको स्वतन्त्रतामाथि, जनताको वाक स्वतन्त्रतामाथि चाहिँ कसैले प्रहार गर्छ भने हामी जनता अब चुप लाएर बस्ने छैनौँ। र त्यो माथि पनि युवा जो देशका कर्णधार हुन्, देशको भविष्य हुन् र देशलाई कुन खाकामा अगाडि लाने, कस्तो मार्गचित्र बनाउने भनेर सपना बोकेका युवा जो खाडी जान चाहेनन्, जो चाहिँ अस्ट्रेलिया गएर पढ्न चाहेनन्, देशको अन्य देशमा गएर आफ्नो सिप बेच्न चाहेनन् र यही देशमा, यही माटोमा, यही मातृभूमिमा बसेर देशको सेवा गर्नुपर्छ, देशमा लड्नुपर्छ भन्ने सोच राख्ने युवालाई आज हामीले नागरिकता विधेयक जस्तो अराष्ट्रिय विधेयक जसले मातृत्व र पितृत्वको समेत थाहा नभएको व्यक्तिलाई समेत नागरिकता दिने भनेर चाहिँ प्रावधान राखेको छ, त्यो विधेयक विरुद्ध हामीले आज प्रदर्शन गर्दाखेरि हाम्रा राष्ट्रवादी साथीहरूलाई पक्राउ गरियो र अहिले मालीगाउँ र विभिन्न ठाउँमा राखिएको छ। अब हामीले यस्तो अराष्ट्रिय कुराको विरोध गर्दाखेरि त हामीलाई चाहिँ यसरी पक्राउ गरिन्छ भने हामीलाई हाम्रो स्वतन्त्रता खै? आज हामी स्वतन्त्रता माग्न यहाँ आएका हौँ। हामी यो स्वतन्त्रता हाम्रो साथीहरूलाई रिहाई नगरेसम्म पछि हट्ने छैनौँ। अहिले पछिल्लो समयमा के छ भने श्रीलङ्कामा त्यसै गरी इराकमा चाहिँ जनताले जनसत्ता कब्जा गरिसकेका छन्। के हामी नेपालीले कुनै बेला आन्दोलन गरेका थिएनौँ? मलाई स्मरण छ शेरबहादुर देउबा 40 वर्षमा चाहिँ सरकारमा पुग्नुभयो या मन्त्री बन्नुभयो होला। त्यसै गरी त्यही बेलाका नेताहरू प्रचण्डहरू जङ्गल जाँदाखेरि त्यही 35-40 वर्षका थिए। आज उहाँहरूले सरकारमा पुगेपछि त्योलाई समातेर बस्ने र सत्ता सरकारलाई नदिने काम गरिराख्नु भएको छ। जनतामा चाहिँ उहाँहरूको चाहिँ यो फिर्ता हुनुपर्छ। अब हामी जसरी पनि हामी युवाहरू यसबाट पछि हट्ने छैनौँ। हाम्रो अहिले सुरुमा त सबै नागरिकता विधेयक जसलाई विरोध गरिराख्नु भएको छ, हामी सबै मिलेर चाहिँ एउटा आन्दोलन गर्ने प्लान गरिरहेको छौँ। अहिले चाहिँ मालीगाउँमा आन्दोलन हुँदैछ, विभिन्न ठाउँमा चाहिँ आन्दोलन हुँदैछ र हरेक जिल्लाको सदरमुकाममा चाहिँ हामी प्रदर्शन गर्दैछौँ र अब सबै अन्य पार्टीहरूसँग पनि मिलेर चाहिँ हामी अगाडि बढ्छौँ। धन्यवाद।
कालो गणतन्त्र मुर्दाबाद, कालो गणतन्त्र मुर्दाबाद, कालो गणतन्त्र मुर्दाबाद, कालो गणतन्त्र मुर्दाबाद, कालो गणतन्त्र मुर्दाबाद। ले जनता कुकुरीले, ले जनता कुकुरीले मुर्दाबाद, सेरे केपी प्रचण्ड बाबुराम मुर्दाबाद, सेरे केपी प्रचण्ड बाबुराम झले सबै मुर्दाबाद। देशद्रोही दलालहरू, देशद्रोही दलालहरू मुर्दाबाद,